म आजको राशिफलबारे केही जानकारी दिन चाहन्छु, जसमा मेष राशि। मेष राशि हुने मित्रहरूको लागि आजको दिन राम्रो छैन। नयाँ कार्य गर्नु अनुचित देखिन्छ र पैसाको मामलामा पनि समस्या हुने, धोका हुने समस्या रहेको छ। आजको दिन शान्तिले रहेको राम्रो। आजको दिनमा प्रेम प्रेमिका बीच खटपट हुने दिन पनि रहेको छ, त्यसैले सबैले विचार पुर्याउनुहोला। र त्यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। आजको दिन सफलता र उन्नति प्रगतिको दिन रहेको छ। सोचेको कुरा पुग्दै जान्छन्। कतैबाट धन लाभ हुने सम्भावना छ भने विद्यार्थीहरूको लागि आजको दिन एकदम सुमधुर रहेको छ। त्यसै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिन पैसा कमाउने अवसर र फसेको पैसाहरू उठ्न सक्ने सम्भावना र आजको दिन कोहीसँग बोल्दा अथवा आफ्नो विचारलाई मौन राख्दा नै तपाईहरूलाई धेरै राम्रो हुने योग रहेको छ। त्यसै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि हुने मित्रहरूका लागि आजको दिन मेहनतको फल पाउने योग रहेको छ। तर हिजो अस्तिको दिनभन्दा आज धेरै कठिनाइ भोग्नुपर्ने, धेरै भागदौड गर्नुपर्ने राम्रो कार्य गर्नको लागि र सफलता हासिल गर्नको लागि, त्यही भएर धेरै दुःख पनि सहनुपर्ने दिन रहेको छ। र यदि आज कसैले तपाईँ प्रपोज गर्न चाहनुहुन्छ भने पनि आजको दिनमा प्रपोज गर्दा चाहिँ आज चाहिँ तपाईँले राम्रो उत्तर पाउने योग पनि देखिरहेको छ। त्यसै गरी अर्को राशि रहेको छ सिंह राशि। धन वृद्धिको दिन आजको लागि सिंह राशि हुनेहरूको लागि घरमा सुख शान्ति रहिरहने दिनको रूपमा पनि आज सिंह राशि हुने मित्रहरूको लागि रहेको छ। त्यसै गरी अर्को राशि रहेको छ कन्या राशि। विचारहरूमा हराउने कन्या राशि हुने मित्रहरू नयाँ कार्य गर्दा हानि हुने मनोभावले सताउने, त्यही भएर धेरै मनमा कुराहरू नकेलाउनु होला। आजको दिन आफूलाई सम्हालेर अगाडि बढ्नुहोला। र अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन धेरै राम्रो रहेको छ। कार्य वा व्यापार गर्नलाई आजको दिन राम्रो, फसेको पैसा उठ्न सक्छ आज, त्यही भएर यसो सोच्नुहोला कुन ठाउँमा मेरो पैसा छ, फसेको छ भनेर नउठे पो हाल्छ कि। त्यसै गरी प्रेम सम्बन्धमा थोरै खटपट भए पनि सम्बन्ध सुमधुर हुँदै जानेछ। त्यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा मन उदास रहनेछ, धन हानि हुनेछ। अचानक कुनै निर्णय नलिँदा राम्रो, किनभने हतारमा लिएको निर्णयले हाम्रो जिन्दगी नै परिवर्तन गरिदिन्छ। त्यही भएर आज कुनै पनि निर्णय नलिनुहोला, हतारमा जे गर्नुहुन्छ सोचेर गर्नुहोला। आजको दिनमा वृश्चिक राशि हुनेहरूले कोही व्यक्तिमा अचानक एक्कासी भरोसा नगर्नुहोला, किनकि आज धोका हुन सक्ने सम्भावना पनि रहेको छ। त्यसै गरी अर्को राशि रहेको छ धनु राशि। र धनु राशि हुनेहरूका लागि आजको दिन तपाईहरूलाई एउटा राम्रो सुमधुर खबर मिल्नेछ। नोकरी व्यापारमा उन्नति प्रगति हुनेछ। आँटेका काम पुरा हुँदै जानेछन्। तपाईहरूलाई विद्यार्थी जीवनमा पनि सफलता हात पर्ने, आजको दिन विद्यार्थी जीवनमा अध्ययनमा सफलता पाइने, आफूले सोचेको कार्य पुरा हुँदै जाने दिनको रूपमा पनि देखिरहेको छु। त्यसै गरी अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूलाई आजको दिन राम्रो रहेको छ। हरेक इच्छा पुरा हुँदै जानेछन्। साथीहरूसँगको भेटघाटले मन एकदम हर्षित राम्रो हुनेछ, जसले गर्दा मन प्रसन्न रहन्छ। अचानक धनलाभ हुने योग पनि रहेको छ। तर आफ्नो शरीरमा केही प्रब्लम, केही समस्या हुने भएकाले खानपानमा धेरै ध्यान पुर्याउनु होला। चिसो चिसो मौसम छ, रुगाखोकीले सताउन सक्छ। र अर्को रहेको छ कुम्भ राशि। आजको दिन तनावग्रस्त रहनेछ, एक्लोपन महसुस हुनेछ, आफ्नैबाट धोका पनि हुन सक्छ, त्यही भएर एकदम ध्यान पुर्याउनु होला। जो कोहीमा भरोसा नगर्नुहोला आजको दिन। त्यसै गरी अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन आर्थिक आम्दानी बढाउने दिनको रूपमा रहेको छ। दिनको सुरुवातमा आज केही नयाँ कार्य सुरुवात गर्दा सफलता प्राप्त गर्न सकिन्छ र घरमा सुख शान्तिले भरिपूर्ण रहनेछ। खुसीको दिन रहेको छ। जो आजको मैले यस राशिफलबारे तपाईँहरूलाई बताएँ र मैले यो राशिफल ज्योतिषी श्रीमती पुष्पकला कौशिकबाट लिएको हुँ। तपाईँहरूलाई राशिफलको बारेमा त केही भने, तर राशिफलले जे जस्तो भने पनि हामी आफ्नो कर्ममा अगाडि बढ्नुपर्छ। हामीले आफ्नो दिन कसरी राम्रो बनाउने, आफू आफ्नो कर्ममा लागेर आफूले एउटा केही राम्रो काम गरेर अगाडि बढे अवश्य सफल भइन्छ। जो राशिफल त एउटा उनीहरूले निर्धारण गरेको विचार मात्रै हो, त्यसमा आफूले मलाई यस्तो हुन्छ कि आज तपाईँको दिन नराम्रो हुन्छ भनेपछि मेरो दिन नराम्रो हुन्छ भनेर सोच्ने होइन। मेरो दिन नराम्रो भएको छ तर म यसलाई कसरी राम्रो बनाउँ त अब भनेर सोच्नेतर्फ लाग्नुपर्छ। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मलाई सुनेर हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्दै आजको बसाइबाट म सम्झना पाण्डे पनि बिदा हुन चाहन्छु।